यी हुन् रवि लामिछानेले पत्रकार हुँदा गरेका प्रमुख 10 कामहरू, जसले गर्दा रविलाई जनताले भगवानको दर्जा दिएका छन्। भिडियो एकदमै महत्त्वपूर्ण छ, एकछिन ध्यान दिएर पुरा हेर्नुहोला। साथै जनचेतनाको लागि लाइक, कमेन्ट र सेयर गरी संसारभरि पुर्याउनुहोला। रविको लोकप्रियता देखेर आत्तिएकाहरूले त रविको आलोचना गर्न जे पनि भन्न सक्छन्, तर रविकै कारण ठुलो समस्याबाट राहत पाएकाहरूले रविको काम भुलेका छैनन्। रविको आलोचना गरेर नथाक्ने केहीले त रविले कामै नगरेर हाहाहुहु गरेकै भरमा चर्चामा आए भनिरहेको सुनिन्छ, तर यो कुरा सत्य होइन, पूर्ण रूपमा गलत हो। सत्य कुरा त के हो भने रविले रात दिन नभनी जनताको काम गरेर नै यो स्थानमा पुगेका हुन्। अहिले पनि लाखौं नेपालीहरूले रविको लागि ज्यान दिन तयार छन्, किनभने रविले रात दिन नभनी जनताको पक्षमा आवाज उठाएका थिए। यो स्थानमा पुग्न रविले ज्यानको बाजी राखेर दिन रात नभनी बगाएको श्रम र पसिनाको हिसाब गर्ने नै हो भने महिनौ लाग्न सक्छ। त्यसकारण रविको बारेमा त्यति हल्का टिप्पणी गर्नु उचित हुँदै हुँदैन। अहिले रवि कहाँ छन्, के कस्तो अवस्थामा के गर्दैछन् र भोलि रविको भविष्य के हुने हो त्यो मलाई थाहा छैन। त्यो मेरो चिन्ताको विषय पनि होइन। एउटा शुभचिन्तकको नाताले रविमाथि जे जे भएको छ ती सबै कुराहरू मैले अध्ययन गरिरहेको छु। रविप्रति राज्यले कस्तो व्यवहार गरेको छ त्यो पनि मैले बुझेको छु। तपाईँ मलाई समर्थन वा विरोध जे पनि गर्न सक्नुहुन्छ, तर म दाबीका साथ भन्न सक्छु, पत्रकारिता क्षेत्रमा आजको मितिसम्म रविको स्थान कसैले पनि लिन सकेको छैन। रविकै कारण मिडियाको पावर के हो भनेर सबै सबै नेपालीले बुझ्ने अवसर पाएका छन्। गलत गर्नेहरूको भागाभाग भयो भने देश तथा विदेशमा बस्ने विभिन्न समस्यामा परेका नेपालीहरूले ठुलो राहत पाएका थिए रविको कारणले। रवि नै सबैका सहारा हुन् भन्ने जनतालाई महसुस गराएका थिए। देश विदेशमा कसैले पनि कुनै प्रकारका दुःख पायो भने रविलाई नै सम्झिन्थे। त्यो कुरा यथार्थ हो, घाम जस्तै छर्लङ्ग छ। राज्यका निकायबाट केही गलत भएर जनताले पाउने सेवा सुविधा पाएनन् र त्यस्तै प्रकृतिका कुनै पनि घटनामा रविकै नाम सुनिन्थ्यो। यो मेरो मनगन्ते कुरा होइन, मैले आफैले अनुभव गरेको कुरा तपाईलाई बताइरहेको छु। रविले धेरै लामो सङ्घर्ष गरेका छन्। वर्षौंसम्म सत्तामा बसेका राजनैतिक दल र ती दलका नेताहरूसँग आँखामा आँखा जुदाएर कुरा गर्नु अथवा मुकाबला गर्नु सामान्य कुरा थिएन। यसको लागि ठुलो विशाल हृदय चाहिन्छ, दोहोरो मुटु चाहिन्छ। सानो साहसले त्यो सम्भव हुने कुरा थिएन। रविलाई जति बेला जे पनि हुन सक्थ्यो, त्यसकारण रवि यत्तिकै बोलेकै भरमा यो स्थानमा पुगेका होइनन्। यसको लागि ठुलो मुटु बनाएर थुप्रैसँग मुकाबिला गरेर यो स्थानमा पुगेका हुन्। उनको भविष्य के हुने हो त्यो मेरो सवाल होइन। रवि यो स्थानमा कसरी पुगे भन्ने कुरा देश तथा विदेशका विभिन्न गल्ली गल्लीबाट उद्धार गरेर ल्याइएका ती नेपालीहरूलाई सोध्यो भने सबैले बुझ्ने गरी भनिदिनुहुनेछ। रवि गरिब दुखी पीडित सबैका अभिभावक बनिसकेका व्यक्ति हुन्। रविको भविष्य के त्यो उनीहरूले जानुन्। रविले सिधा कुरा कार्यक्रम चलाउँदा मिडियाको ओज कस्तो थियो प्राय सबैले बुझेकै कुरा हो। मिडियाको पावर कतिसम्मको हुँदो रहेछ भनेर नेपालमा पहिलो पटक रविले नै स्थापित गरेर देखाएका हुन्। मेरो विचारमा आजका दिनसम्म मिडिया क्षेत्रमा रवि नै एक नम्बरमा पर्छन्। उनी राजनैतिक क्षेत्रमा लागेदेखि मिडिया क्षेत्रले उनको अभाव सधैँ झेलिरहेको छ।